दर्शकबिन नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ सन्धि टिभी। दर्शकबिन आज हामी चर्चा गर्न गइरहेका छौँ बिल्कुलै नयाँ अनि फ्रेस म्युजिक भिडियो। पछिल्लो समयका एकदमै भोइस अफ नेपालका कोचका गायक खेम सेन्चुरी र अस्मिता अधिकारीले एकैसाथ भोकल गर्नुभएको कट्टा हानिदिन्छु गोरे दाई बोलको म्युजिक भिडियो भने तपाईहरुमा कहिले र कुन युट्युब च्यानल मार्फत आउने भएको छ त सम्पूर्ण जानकारी तथा रिपोर्टहरू यही भिडियो अन्तर्गत तपाईलाई डिटेलसम्म जानकारी दिन गइरहेका छौँ। त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरी साथ दिनुहोला। यदि तपाईहरु हाम्रो सन्देश टिभी च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो सन्देश टिभी च्यानललाई सब्स्क्राइब गरी बेल आइकन घन्टी पनि अवश्य थिचिदिनु होला, ताकि हामीले प्राप्त गरेका यस्ता यस्तै रिलेटेड जानकारीहरू तपाईँको मोबाइल सेटरमा सजिलैसँग उपलब्ध हुने नै छन्। दर्शकबिन यस म्युजिक भिडियोमा डाइरेक्सन गर्नुभएका छन् प्रकाश भट्टले भने र यस म्युजिक भिडियोमा लिरिक्स रहेको छ नेत्र आर्यलको भने र यसमा म्युजिक रहेको छ खेम सेन्चुरीको भने र यो म्युजिक भिडियो भने फाइनली तपाईहरुमा अबको 2-4 दिनभित्रै आउने क्रममा रहेको छ। अहिले सामाजिक सञ्जालमा कट्टा हानिदिन्छु गोरे दाई बोलको म्युजिक भिडियोको पोस्टर पनि एकदमै सामाजिक सञ्जालमा आउट गर्दै आइरहेका छन्। यो म्युजिक भिडियोको एउटा पोस्टर होइन, 4-5वटा पोस्टरहरू पनि सामाजिक सञ्जालमा निकै नै आइरहेका छन्। दर्शकबिन यो म्युजिक भिडियो हेर्न र सुन्नको लागि तपाईहरु कतिजना एक्साइटेड भएर पर्खेर बसिरहनु भएको छ त हाम्रो कमेन्ट बक्सको तलतिर यो पनि जानकारी दिन नभुल्नुहोला। साथै यस म्युजिक भिडियोमा मुख्य शीर्ष भूमिकामा रोल रहेको छ ओबी रायमाझी र उषा उप्रेतीको भने उषा उप्रेती र ओबी रायमाझीले एकैसाथ अभिनय गर्नुभएको म्युजिक भिडियो भने अब तपाईहरुमा छिटो नै आउने क्रममा रहेको छ। दर्शकबिन यो म्युजिक भिडियोमा डाइरेक्सन प्रकाश भट्टको रहेको छ भने म्युजिक भिडियो भने एकदमै डान्सिङ प्याटर्नको रहेको छ। भन्ने हो भने यो म्युजिक भिडियो कट्टा हानिदिन्छु, पछिल्लो समयमा कट्टा हानिदिन्छु बोलको म्युजिक भिडियोले एकदमै मार्केट खाएको थियो भने म्युजिक भिडियो अहिले भाग 2 मा आउँदैछ कट्टा हानिदिन्छु गोरे दाई। कट्टा हानिदिन्छु गोरे दाई बोलको म्युजिक भिडियोले अब के कतिको चर्चा कमाउला त के कतिको हिट हुन सफल होला त यो आउने समयमा नै दर्शकहरूको साथ सपोर्टले हिट हुने र फ्लप हुने कुरा रहेको छ। दर्शकबिन आजको लागि भने यति नै छोटो जानकारी तपाईलाई दिन आएका थियौँ। बाँकी जानकारी अर्को भिडियो मार्फत तपाईलाई दिँदै गरिनेछौँ। तबसम्मको लागि म सुरेन्द्र भुसवाल पनि तपाईहरुमाझ बिदा हुन चाहन्छु। जय नेपाली सङ्गीत, जय नेपाल।